अगाडि बढाउने अनुमति चाहन्छु। प्रकट गर्दै हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म ज्येष्ठ नागरिक मिलन केन्द्र रूपन्देहीका अध्यक्ष तथा विशिष्ट संस्थापक सदस्य श्री यदुनाथ पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिकाका नगर प्रमुख, यस संस्थाका संस्थापक विशिष्ट सदस्य श्रद्धेय श्री रामकृष्ण खाँडज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहण गरिदिनु हुनका लागि, अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि गुल्मेली सम्पर्क समाज रूपन्देहीका अध्यक्ष एवं ज्येष्ठ नागरिक मिलन केन्द्रका प्रमुख संरक्षक डाक्टर नारायण प्रसाद पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि श्रृङ्गेश्वर धामका अध्यक्ष एवं ज्येष्ठ नागरिक मिलन केन्द्रका संरक्षक अध्यक्ष श्री हरिबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री परशुराम गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन तिलोत्तमा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री दिलबहादुर भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री कल्याण प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री गणेश पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि लुम्बिनी प्रदेश चेम्बर अफ कमर्सका संयोजक तथा संस्थाका संस्थापक सदस्य श्री टङ्कप्रसाद पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणका लागि Nepal chamber of commerce Lumbini प्रदेशका उपाध्यक्ष श्री जेपी कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणका लागि वरिष्ठ पत्रकार एवं धार्मिक अभियन्ता श्री खेमराज रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणका लागि पत्रकार खेमानन्द भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणका लागि संस्थाका सल्लाहकार इन्जिनियर हिराबहादुर भलामीलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म संस्थाका सल्लाहकार एवं विशिष्ट संस्थापक सदस्य श्री मोतीलाल भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणका लागि संस्थाका सल्लाहकार तथा संस्थाका विशिष्ट संस्थापक सदस्य नेत्र प्रसाद गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि संस्थाका सल्लाहकार गोपालबहादुर पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। संस्थाका सल्लाहकार श्री टिकाराम न्युपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणका लागि पूर्व प्रजीय श्री बालकृष्ण पन्थीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहण गरिदिनु हुनका लागि विशिष्ट संस्थापक सदस्यहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। श्री तुलसीराम कणेल, श्री मिना भण्डारी, श्री मिरादेवी पाण्डे, श्री मायादेवी गेमाली, श्री सावित्रा भण्डारी, श्री रेणुका बलामी संस्थाका विशिष्ट संस्थापक सदस्यज्यूलाई म आसन महिला सशक्तिकरण अनुसन्धान केन्द्र रूपन्देहीका अध्यक्ष रेखा गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि शान्ति महिला समूहका अध्यक्ष श्री पार्वता बेलवासीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी दियालो आमा समूहका अध्यक्ष श्री पवित्र पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि सुनौलो नगर आमा समूहका अध्यक्ष श्री भगवती अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 4 सञ्जालका अध्यक्ष श्री बसन्त गोदारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि शान्ति टोल विकास संस्थाका अध्यक्ष श्री जरसिंह राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका गुल्मेली सम्पर्क समाज रूपन्देही, श्रृङ्गेश्वर धाम ज्येष्ठ नागरिक मिलन केन्द्रका सम्बद्ध सबै पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र उपसमितिका सबै महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका ज्येष्ठ नागरिक बुवा आमाहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। श्रृङ्गेश्वर धाम अन्तर्गतका चारै संस्थाका कर्मचारीहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै राष्ट्र र राष्ट्रियताप्रति समर्पित भई राष्ट्रिय गानमा सरिक भइदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी
यो माटो छुँदा गर्व समृद्धिको सधैँ पर्व होस्। हाम्रै सङ्कल्पले भन्छ स्वर्ग यो तिलोत्तमा, स्वच्छ सफा हराभरा नगर तिलोत्तमा। 1636 पूर्व भूमि बुद्ध डुल्ने गाउँ, प्रकृतिका उपवन मन्दिर गुम्बा ठाउँ, उद्योग व्यापार पर्यटन गरी उन्नत खेती, लगानीका क्षेत्र धेरै बढ्दो समुन्नति। भाषा धर्म भेष अनेक सनातन रीति, हिमाल पहाड तराईका थरी थरी जाति। स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा, जीवन धारा छलाउँछन् रोहिणी तिलोत्तमा। जय होस् जय होस् जय होस् तिलोत्तमा। हामी पर्ख पुराना मृत्यु रोकेका मान्छे, झन्डै शताब्दीकै इतिहास घोकेका मान्छे। हामी हौ ज्येष्ठ नागरिक, हामी हौ ज्येष्ठ नागरिक। खाइएका पक्ष सेतै फुलेका केशमा, हामीले पनि रगत पसिना बगायौँ यो देशमा। परिवारको निस्वार्थ प्रेममा रमाउँदै बाँच्न पाइयोस्, अवहेलना नभई कहीँ कसैको खुसीले हाँस्न पाइयोस्। खुला आकाशमा पन्छी झैँ हामीले नाच्न पाइयोस्। हामी हौ ज्येष्ठ नागरिक, हामी हौ ज्येष्ठ नागरिक।
खेम उमी पुन कल्याणकारी प्रतिष्ठान निशुल्क आवासीय छोरी शिक्षा कार्यक्रमका अध्यक्ष, ज्येष्ठ नागरिक मिलन केन्द्रका उपाध्यक्ष श्री ओमी कला पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
श्रृङ्गेश्वर धाम ज्येष्ठ नारी मिलन केन्द्रका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न कार्यक्रमका उपसमितिज्यूहरू, संयोजकज्यूहरू, टोल सञ्जाल आमा समूह अध्यक्ष लगायत सदस्यज्यूहरू, टोल विकास समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, निशुल्क आवासीय छोरी शिक्षाका छोरीज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी लगायत यहाँहरूको सम्पूर्ण यो गरिमामय उपस्थितिलाई हार्दिक स्वागत गर्दै नमस्कार गर्न चाहे। र हाम्रो बिचमा हाम्रा धार्मिक एकदमै मिठो वचन बोल्न सक्ने, बोलीले मोहित पार्ने हाम्रो आदरणीय भाइ खेम रेग्मीज्यू पनि आउनु भएको छ। उहाँलाई सबैले मैले स्वागत गर्न चाहेँ। सर्वप्रथम म यस गरिमामय उपस्थित हुनुभएको सम्पूर्णमा मैले स्वागत गर्न पाउँदा म गर्वान्वित ठानेको छु।
एकता नै शक्ति हो भन्ने मलाई लागेको छ, किनकि सबैको एकता मन मिलेको हुनाले यो संस्था गुल्मीली सम्पर्क समाजले गुरु योजनाद्वारा यो निर्माण गरेको यो श्रृङ्गेश्वर धाम ज्येष्ठ नागरिक मिलन केन्द्र अहिले आएर छोरी शिक्षा आफ्नो आफ्नो स्थानमा सक्षम छ। यो सबै हामी सम्पूर्णको मेहनत लगानी योगदान रहेको छ। हामी सबै धन्यवादका पात्र छौँ। र यसै गरी अहिले यही हलमा 2 वर्षभन्दा पहिला यही हल हामीलाई ठुलो भएको थियो, फराकिलो भएको थियो। जम्मा हामी 30 जना आमा बुवाबाट हामीले सेवा सुरु गरेका थियौँ। अहिले 2 वर्ष पछाडि अहिले हामी 115 जना भन्दा बढी भएका छौँ। अहिले यो हल सानो र साँघुरो भएको छ। विडम्बना, हामी सम्पूर्ण आमा बुवालाई हामीले समेट्न सकिरहेका छैनौँ। कुनै काखा हुनुहुन्छ, कुनै पाखा भइरहेको छ। मैले हाम्रो प्रमुखज्यूलाई अनुरोध गर्न चाहेँ, हाम्रा अभिभावक तिलोत्तमा नगरपालिकाका नगर पिता हाम्रा उहाँलाई यो हाम्रो जुन समस्या छ, ज्येष्ठ नागरिकको जुन समस्या छ र आमा बुवाको इच्छा छ ठुलो हल सहित भवन बन्ने अनि योग ध्यान र स्वास्थ्य एकै ठाउँ गर्ने र सबै एकै ठाउँ एउटै हलमा रमाउने चाहिँ हाम्रो जुन इच्छा छ अवश्य पनि पुरा हुनेछ। हाम्रो प्रमुखज्यू यही हुनुहुन्छ, यहाँ साँघुरो भएको उहाँले पनि देखिराख्नु भएको छ। अब भन्दै मैले फेरि पनि सम्पूर्ण उपस्थितिलाई, आदरणीय यो गरिमामय उपस्थितिलाई फेरि पनि हार्दिक स्वागत गर्दै मैले यो समय धेरै लिन चाहेन। यो महत्त्वपूर्ण समय मैले यहाँहरू आदरणीय व्यक्तित्व हुनुहुन्छ, वक्ताहरू हुनुहुन्छ, उहाँलाई दिन चाहे। यो छोटो मेरो यो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय ज्येष्ठ नागरिक, जय।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्व्यासेमहि देवहितं जदायुः शतमिन्नु शरदो अन्ति देवा जत्रानस्सग्राजरसन्तनूनम्। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः, ॐ शान्तिः।
कहिल्यै नठान। ब्रह्मद्वारा रचिता ब्रह्माण्डको मालिक आफै हो जान। पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमै हुनेछ विलीन। रखन धरण उसैको हो, व्यर्थ चिन्ता लिन्छौ किन? कर्मले बनाउँछ महान, कर्म नै हो पूजा ठान। गर जगतको कल्याण, स्वर्ग झैँ बन्छ तिम्रो आँगन। हिजो रोप्यो आज पायो, आजको हो भोलि। ए हेरिदिनु होला है माथि। खाली हात आयो जगतमा, खाली हात हो जाने। दाना रोपे मुठी फल्छ, मुठी रोपे पाथी। 84 योनिको प्रतिफल हो तिम्रो र हाम्रो साथी। यो समग्रमा चार लाइनमा मैले सबै कुरा भनिसकेँ। आजका प्रमुख अतिथिज्यू, यस सरासर पढ्छु, यहाँ मलाई समयको पाबन्दी छ। ज्येष्ठ नागरिक मिलन केन्द्रको गरिमामय पाँचौँ वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, प्रमुख संरक्षक, आज अध्यक्षको हैसियतले ज्येष्ठ नागरिक मिलन केन्द्रको तर्फबाट वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। ज्येष्ठ नागरिक मिलन केन्द्र विक्रम सम्वत 2077 साल पौष 5 गते जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा र विक्रम सम्वत 2077 साल चैत्र 27 गते समाज कल्याण परिषद ललितपुरमा दर्ता भई निरन्तर सञ्चालन हुँदै आएको गैर नाफामुखी संस्था हो। दिवा सेवा प्रारम्भ 2080 कार्तिक 13 गते ज्येष्ठ नागरिकहरूलाई प्रथम पटक स्वागत गर्दै विधिवत रूपमा दिवा सेवा प्रारम्भ गरिएको थियो। प्रारम्भमा 30 जनाबाट सुरु भएको सेवा हाल 115 जना दर्ता भई परिचय पत्र प्राप्त गर्नुभएको छ भने दर्ता कार्य दिनानुन बढ्दै गएको छ। प्रारम्भमा ज्येष्ठ नागरिकहरूलाई हामीहरूले आफ्नै गाडीबाट ल्याउने र लैजाने गरे तापनि हाल केन्द्रले एउटा मारुति भ्यान र एउटा विङ्गर भ्यान खरिद गरी ल्याउने लैजाने सुविधा उपलब्ध गराएको छ। अपितु ठुलो सवारी साधन उपलब्ध नभएका कारण टाढाबाट आउन चाहने ज्येष्ठ नागरिकहरूलाई सुविधा प्रदान गर्न सम्भव भएको छैन। निकट भविष्यमा समाधान हुनेछ भन्ने कुरामा आशावादी छौँ। जीवनशैली, डिजिटल साक्षरता, संस्कृत संस्कृति, ज्ञान, वेद, उपनिषद, गीता, रामायण र महाभारत जस्ता ग्रन्थहरूको सार, सामाजिक शिक्षा, मोक्षको मार्ग, धर्म, कर्म र ज्ञान र ध्यान सम्बन्धी सैद्धान्तिक मात्र होइन, व्यावहारिक ज्ञान प्रशिक्षण मार्गदर्शन समेत प्रदान गर्दै आइरहेका छौँ। तसर्थ केन्द्रलाई ज्येष्ठ नागरिकहरूको पाठशालाको रूपमा नामाङ्कन गर्ने सोचमा हामी राखेका छौँ। अब सबैभन्दा पहिला आर्थिक समितिमा ओमी पुल संयोजक हुनुहुन्छ ओमी गाहापुन, उहाँ पनि यता अगाडि आइदिनु होला। सदस्य हुनुहुन्छ, उहाँको सदस्य हुनुहुन्छ आर्थिक समिति हाम्रो जति पनि अहिलेसम्म आर्थिक समितिमा आउला उहाँले बोल्नु होला, त्यति जम्मा गर्नु उहाँहरूको जिम्मा हो। मधुसूदन पाण्डेजी सदस्य हुनुहुन्छ, नेत्रप्रसाद ज्ञवालीजी सदस्य हुनुहुन्छ र लक्ष्मी प्रधानजी सदस्य हुनुहुन्छ, भारती जोशी सदस्य हुनुहुन्छ। यता आइदिनु होला। सरकारी तथा गैर सरकारी सङ्घ संस्था समन्वय उपसमितिमा हुनुहुन्छ गणेश प्रसाद कणेल संयोजक हुनुहुन्छ, उहाँ कति ठाउँ हुनुहुन्छ उहाँ। संयोजक विष्णु प्रसाद सुवेदीजी हुनुहुन्छ, विष्णु प्रसाद सुवेदीजी। अनि नारायण प्रसाद भूषालजी, नारायण प्रसाद भूषाल। अब यसपछि संस्कृति प्रचार प्रसार समितिमा कुशानन्द नेउपानेजी हुनुहुन्छ अनि कपिलदेव शर्माजी हुनुहुन्छ। अरू समितिको बन्दा बनाउँदैछौँ हामीहरूले। अब हामी छौँ उपसमितिमा फेरि अब स्वास्थ्य उपसमितिमा राजु पुन हुनुहुन्छ, उहाँहरूको टिमै अहिले बाहिर गएको छ, अहिले उहाँहरू काठमाडौँ भ्रमण भएको भएर उहाँहरू यहाँ अहिले आउनु भ्याउनु भएको छैन। र यातायातमा फेरि उहाँको ईश्वरी प्रसादजीको फेरि अलिकति लालची पनि हुनुहुन्छ, उहाँ धेरै ठाउँ चाहिँ भाग लिन खोज्नुहुन्छ। यातायात उपसमितिको संयोजक पनि उहाँ नै हो, हात उठाइदिनु होला सर। अनि सदस्य श्री गिरिराज नेउपाने, सदस्य श्री चिन्तामणि ज्ञवाली। त्यस्तै दैनिक कार्यक्रम सञ्चालन हाम्रो सबैभन्दा जटिल, सबै अगाडि आइदिनु न सुन्दाखेरि, दैनिक कार्यक्रम सञ्चालन सबै अगाडि आइदिनु, बेर हुन्छ अहिले फेरि यता आइदिनु यहाँ सबै। अनि मैले भन्दै गर्दा तपाईँ आउँदै गर्नु न। दैनिक कार्यक्रम सञ्चालन सबै जटिल काम हो, यहाँ दैनिक आएर दिनभरि सेवा दिनुपर्ने हुन्छ र साँझ घर जाने हो, बिहान आउने हो, भोलिको कार्यक्रम आजै हेरेर जाने हो। यी इक्विपमेन्टहरू सबै यो तयारीहरू सबै उहाँहरूले गर्ने हो। त्यसकारण यहाँ दैनिक कार्यक्रम सञ्चालनको आइदिनु होला, मैले नाम लिएपछि मात्रै नमस्ते गर्नु होला। संयोजक पार्वती बेलबासे, ल उहाँ पार्वती बेलबासे संयोजक हुनुहुन्छ, उहाँको नेतृत्वमा बहिनीहरू हुनुहुन्छ। सहसंयोजक पवित्रा पराजुली। हामीहरूले दुईटा आमा समूह र दुईटा आमा समूहकालाई अध्यक्षहरूलाई हामीले संयोजक र सहसंयोजक बनाएका छौँ। यो जम्मै आमा समूहलाई समेटियोस् भनेर। सचिवमा श्री सुजाता भण्डारी हुनुहुन्छ, सुजाताजी अनि बोलाउनु न सबैलाई। अनि सदस्यमा श्री रमा ज्ञवाली हुनुहुन्छ, सदस्यमा मन्दिरा शर्माजी हुनुहुन्छ। उहाँ धेरै ज्ञानी, सुरुदेखि नै उहाँहरूले रमा ज्ञवाली मन्दिरा ज्ञवाली सुरुदेखि नै काम गर्दै आउनुभएको छ। तर यहाँ सदस्य भन्दा कति मनकारी हुनुहुन्छ उहाँ चाहिँ नि, उहाँहरूलाई केही लोभै छैन, काम चाहियो हामीलाई भनेर चाहिँ भन्नुहुन्छ, उहाँ हुनुहुन्छ। अनि सदस्यमा रेणु छेत्रीजी हुनुहुन्छ, आइदिनुहोस् है। अनि सदस्यमा मिना पाण्डेजी, सदस्यमा सरस्वती पाण्डेजी, सदस्यमा श्री विष्णु खरालजी, सदस्यमा श्री गङ्गाधर अधिकारीजी। गङ्गाधरजी कामभरि गर्ने यहाँ देखिनुहोस् त, कामभरि मैले गर्नु गर्ने देखिने बेला नआउने हुनुहुन्न। सदस्यमा श्री लक्ष्मी थापाज्यू, होइन माथि अलिकति अगाडि पछाडि भए पनि अलिकति माथि चढे पनि हुन्छ। सदस्यमा यमुना अधिकारीज्यू, यस्तै सदस्यमा सावित्रा खत्रीज्यू, यस्तै सदस्यमा अर्जुनराज घिमिरे, यस्तै सदस्यमा सङ्गीता भूषालज्यू। यस्तै अब भण्डारण अलिकता यो पण्डितजी चाहिँ नि अब अलिअलि सबै खानेपानी लगाएको भण्डारो कसलाई राख्ने भन्दा अब पण्डितै पनि गर्ने हाम्रो डाक्टर साहबले रामप्रसाद गौतम म बस्छु भन्नुभयो। त्यस कारण यो जलपान तथा भण्डारणमा डाक्टर साहब अगाडि आइदिनु डाक्टर साहब। अनि उहाँको सदस्यमा लक्ष्मण ग्यावाली हुनुहुन्छ र उहाँको सदस्यमा रामप्रसाद गौतमजी हुनुहुन्छ। 3 जनाको सदस्य छ उहाँको कमिटीमा। यस्तै निर्माण विद्युत खानेपानी तथा उपसमितिमा धर्मागतजी म यो व्यवस्थापन समितिमा मात्रै बस्दिनँ, मलाई अर्को अलिक ठुलो पद दिनुपर्छ भनेर फेरि उहाँ यो निर्माण विद्युत खानेपानी तथा उपसमितिमा उहाँ फेरि संयोजक बस्नुभएको छ र सदस्यमा श्री सङ्गीता पाण्डेजी र उहाँको सदस्यमा फेरि पूजा भट्टराईजी। यसरी चाहिँ नि हामीहरूले यो उपसमितिहरू गठन गरेर सबै आइपुग्न सक्नु भएन। अब यो प्रत्यक्ष के छ भने यो टिमले ज्येष्ठ नागरिकहरूले के भन्नुभएको छ भने यो ज्येष्ठ नागरिक जम्मा 110-15 जना मात्रै भए, हामीले यति मान्छेले सेवा गर्दाखेरि त गाह्रो हुन्छ, मान्छेहरू चाहियो भनेर उहाँले भनेको भने हुनुहुन्छ। ज्येष्ठ नागरिक यहाँ 400-500 जना नभई भएन, यतिले त हामीले के गर्छौँ र भनेर चाहिँ भनिरहनु भएको छ। एकैछिन उभिनु ल तपाईँ भरे फोटो राम्रो खिच्नु, राम्रोसित खिच्नुहोस् भयो फोटो, पछि मैले जवाब दिनुपर्छ फेरि। अनि ल हेर्नुहोस्, अब यहाँ सबभन्दा अब यो धामकै यहाँ चारवटा संस्थाहरू छन्, चारवटै संस्थाको चाहिँ नि सबै कुरा बिहान लगभग 3:30 बजेदेखि राति 12 बजेसम्म हेर्ने हाम्रो व्यवस्थापक हुनुहुन्छ चुरामणी पाण्डेजी। सबैले ताली बजाइदिनु उहाँलाई। चुरामणीजी यता आउनु, माथि आउनु, यहाँ माथि आउनु, चुरामणी यहाँ माथि आउनु, यताबाट यताबाट आउनु। अब यो ऋषिजीलाई सोध्नुहोस् या चाहिँ नि हाम्रो अरू ज्येष्ठ नागरिक एक एकलाई समातेर सोध्नु उहाँले कति सेवा गर्नुभएको छ हाम्रो यहाँ। म हिजो भाइहरू यो अस्ति हाम्रो प्रमुख संरक्षकज्यू गुल्मेली सम्पर्क समाजले हाम्रो सम्मान कार्यक्रम राख्नुभयो अनि उहाँले भन्नुभयो तयारी गर्नुपर्छ भने, ए चिन्तै नगर्नुहोस्, ए म त तयारी यस्तो गरिदिन्छु भनेर चाहिँ गफ हानिदिएँ बाबु भनिदिएँ। अनि अर्को दिन आउँदा उहाँ चाहिँ मजाले कोट र टाई लाएर आउनु नारायण प्रसाद पन्तज्यू 12:30 बजे आउनुभयो। उहाँका साथीहरू सबै 12:30 बजे आउनु, तर यहाँ सबै कुरो तयार थियो, खाना पिना रहन सहन बस्नको सबै उहाँको दायित्व छ। अब यहाँ बसेर हामीले हाम्रो सेवाग्राही भएर बस्नुपर्ने अवस्था उहाँले बिहानदेखि खटेको र हिजो साँझमा 12 बजे करिब जान लागेको थिएँ, 11:30 बज्यो। अनि यति खानुहुन्छ यति बनाइदिउँ भनेर मलाई 11 बजे चिया खुवाएर घर जानुभएको। अब यस्तै गिरिजी, हाम्रो गिरी यहाँ त माथि आउनु, पोमनारायणजी, पोमनारायण यहाँको अब कार्यशैली देख्नुभयो भने यहाँ जति पनि मन्दिरमा जे जे देख्नुहुन्छ नि यो सरसफाइदेखि लिएर सबै कुराको एरेन्जमेन्टहरू उहाँले गर्नुहुन्छ। उहाँको कता जानुभयो? अच्छा, उहाँको हात यति साफ छ, जे गरे पनि निट एन्ड क्लिन। अनि मैले के भने, होइन तपाईँले 1,11,000 अहिले नगरौँ न, आइसाल गर्नु होला भने मैले, होइन म दिने भनेर नाम लेख्ने बेला मैले अहिले नदिनुहोस् आइसाल दिनुहोस् भने मैले उहाँलाई। त्यहाँबाट होइन होइन भने तुरुन्तै 50,000 ल्याएर दिएर त्यहाँ नाम लेख्न पठाउनु भयो र हिजो नाम छाप्ने बेलामा यहाँ नाम छापेर आएछ बोर्डमा, अन्त 61,161 रुपियाँ ल्याएर तुरुन्तै बुझाइदिनु भएछ। उहाँ हाम्रो संस्थापक सदस्य, अब ए आजीवन सदस्य सरी। अनि हाम्रो यो जति पनि हरियाली कटिङ सटिङ डिजाइन सिजाइन चिटिक्क पारेको देख्नुभएको छ नि हाम्रो गिरिजी, गिरिजी हात उठाउनु त, तपाईँ त्यो काम गरेको हात, फुलहरू बनाएको हात उहाँको त्यही हो। जीसी गिरी लेखेको छ क्या, गमबहादुर जीसी। अनि यो कम्प्युटर सम्प्युटर ढिला ढिला भए पनि टाइप गर्ने चाहिँ नि हाम्रो भाइहरू सबै हेरेर चाहिँ हाम्रो विवेक पाण्डेजी जी अहिले भर्खर टाइप गरेर दिएको मलाई यो चाहिँ प्रतिवेदन। अनि हाम्रो अफिसमा सबै एकाउन्टहरू पैसाको कोषाध्यक्षलाई सबै कुरा दिनदिनै बुझाउने, ब्याङ्कमा लाउने, जम्मा गरेर चाहिँ हाम्रो ईश्वरी प्रसाद थापा, ईश्वरी थापा। अनि यहाँ जे जे किरिमिरी देख्नु नि तपाईँहरूले, त्यो डिजाइन सिजाइन बनाउने यो काम गरेको यो मोनिटरमा देख्नुभयो, उहाँ चाहिँ नि हाम्रो हुनुहुन्छ के अरे बिहान श्रेष्ठ, बिहान श्रेष्ठ यता हो। यो चाहिँ नि उहाँले चाहिँ नि यो यति काम गरे, यो टिमले यो धामलाई यसरी यसरी सञ्चालन गरेको छ। र आमाहरूलाई बिहान आमा यसरी बस्नुहोस्, आमा तल जानुहोस्, ताली पिटिसक्नुभयो है आमाहरूले।
आमाहरूलाई भनिदिन्छ, एकै स्वरमा भनिदिन्छ, कमलले तपाईँहरूलाई कसरी ल्याउनु लैजाने गरेका छन्, सबैले हात उठाउनु राम्रो गरेले। ल यतिजनालाई उहाँले दैनिक ल्याउने, लैजाने, सुरक्षा राख्ने, गाडीको सुरक्षा गर्ने, यहाँ आएर भान्सामा सहयोग गर्ने, पानीको व्यवस्थापन गर्ने। आज मैले भनेको त हुन्छ, बोलाउ न खै उहाँ चाहिँ आज गाडीको व्यवस्था गर बाबु, व्यवस्था गर्नुपर्छ कमलजी। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, आफै गाडीको मालिक, आफै सर्वज्ञ भएर पनि म ज्येष्ठ नागरिक सेवा गर्न चाहन्छु, थोरै ठाउँ सेवा गर्ने मौका दिनुहोस् न भनेर थोरै मेहनतमा लिएर उहाँले चाहिँ दिने काम गरिरहनु भएको छ। अब यसरी चाहिँ हाम्रो यो टिमले काम गरिरहेको छ। म आत्तिएको छैन, किनकि 1.5 घन्टा ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरूलाई मैत्री वातावरण सुनिश्चित गर्दै अत्याधुनिक सुविधा सहितको भवन शिलान्यास भएको स्थानमा निर्माण गर्दैछौँ। यस भवनको प्रत्येक तलामा विशिष्ट सुविधाहरू उपलब्ध गराइनेछ, जो कि 3000 फुटको हुनेछ, 3000 स्क्वायर फुटको हुनेछ। त्यसमा पहिलो तलामा हामीहरूले दैनिक कार्यक्रम सञ्चालन गर्नेछौँ, जो यहाँ गरिरहेका छौँ। र दोस्रो तलामा आधुनिक उपकरणहरू जडान गरिकन अन्य विधिहरू प्रयोग गरी शारीरिक व्यायाम तथा अन्य सुविधा प्रदान गरिनेछ। चौथो तलामा आयुर्वेदिक उपचार र प्राकृतिक स्वास्थ्य सुविधाहरू दिइनेछ। पाँचौँ तलामा इको, इसिजी लगायत स्वास्थ्य जाँचका उपकरणहरू राखेर प्रयोगशालाको बनाइनेछ। र अन्तिम तलामा हाम्रो यहाँ 115 जना ज्येष्ठ नागरिकहरू ध्यान बसिसकेकालाई अब त्यो 2, 3, 4, 5, 6 घन्टा तालिम ध्यान बस्नुपर्ने हुन्छ। शान्ति त सबभन्दा माथिल्लो तलामा लिफ्टमा गएर सर माथि बसेर ध्यान गराउने कति बेरसम्म बस्नुहुन्छ। सबभन्दा लास्ट तला हामी ध्यान केन्द्र बनाउनेछौँ। यसरी भवनको प्रत्येक तला विशेष उद्देश्य अनुसार डिजाइन गरिएको छ, जसले केन्द्रमा आउने प्रत्येक ज्येष्ठ नागरिकहरूलाई फरक क्षमता भएका व्यक्तिहरूको सुविधा, स्वास्थ्य, मनोरञ्जन, शिक्षा र समग्र विकास सुनिश्चित गर्दछ। तसर्थ ज्येष्ठ नागरिकहरूको सेवाका लागि तथा उपरोक्त परोपकारी कार्य पूर्तिका लागि धार्मिक, आध्यात्मिक, सामाजिक, दानिक सज्जन एवं पुण्यात्मा भावले अभिप्रेरित सहयोग गर्न इच्छुक व्यक्तिहरूका लागि उपयुक्त स्थल हो भन्ने विश्वास गराउँदै व्यक्तित्वहरूले स्वेच्छाले भवन निर्माण, केन्द्र सञ्चालन तथा अक्षय कोष अभिवृद्धिका लागि आर्थिक सहयोग अनुसन्धान गरी यस पुनित कार्यमा सहभागी भई पुण्य आर्जन गर्नुहुन अनुरोध गर्दछु।
म आजीवन सदस्यहरूको नाम उच्चारण गर्नेछु। कृपया समय अभावका कारणले यहाँहरू छिटो छिटो मञ्चमा आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व रामकृष्ण खाँडज्यूलाई हार्दिक आग्रह गर्दै सहयोगका लागि यस कार्यक्रमको अध्यक्षज्यूलाई विशेष अनुरोध गर्दछु र प्रमाणपत्र व्यवस्थापन गरिदिनु हुनका लागि विष्णु सुवेदी, पार्वती बिनवासी लगायतको टिमलाई नम्रतापूर्वक आग्रह गर्दै प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि श्री धर्माङ्गद गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजीवन सदस्य श्री सुरज खत्रीज्यू, श्री श्रीकृष्ण पोखरेलज्यू, श्री सम्झना गेवालीज्यू, श्री नन्दकुमारी कार्कीज्यू, श्री पोमा नेउपानेज्यू, श्री पोमनारायण अधिकारीज्यू, श्री गृहलक्ष्मी शर्माज्यू, श्री भूपाल कुमार श्रेष्ठज्यू, श्री तेज कुमार पाठकज्यू, श्री भूपाल कुमार श्रेष्ठज्यू, श्री तेज कुमार पाठकज्यू, श्री साना किसान कृषि सहकारी संस्था लिमिटेड, श्री शिवप्रसाद श्रेष्ठज्यू, श्री बुलबुल श्रेष्ठज्यू, श्री मीरा श्रेष्ठज्यू, श्री बबिता श्रेष्ठज्यू, यहाँहरू स्वयं उपस्थित नभएको भए घर परिवारको कुनै सदस्य आएर यो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आउनुभएको छ, जानु दिदीको नाम आयो।
बुलबुल श्रेष्ठज्यू, मिरा श्रेष्ठज्यू, बबिता श्रेष्ठज्यू, श्री तुलसीराम पौडेलज्यू,
पछि साट्नु भयो नि हुन्छ कि।
फेरि म आजीवन सदस्यहरूको नाम दोहोऱ्याएर उच्चारण गर्न चाहन्छु। श्री धर्मागत गेवालीज्यू, पण्डित श्री होमनाथ नेउपानेज्यू, श्री विष्णुप्रसाद पाण्डेज्यू, श्री टिकाराम अर्यालज्यू, श्री राधिका रिजालज्यू, श्री आशा कुमारी श्रेष्ठज्यू, श्री इन्द्रबहादुर पुनज्यू, श्री सुरज खत्रीज्यू, श्री श्रीकृष्ण पोखरेलज्यू, श्री सुमेरु खसजुज्यू, श्री सुमित्रा शर्माज्यू, श्री लक्ष्मी प्रधानज्यू, श्री सम्झना गेवालीज्यू, श्री नन्दकुमारी कार्कीज्यू, श्री पोमा नेउपानेज्यू, श्री पोमनारायण अधिकारीज्यू, पोमनारायण अधिकारीज्यू, श्री गिरियालक्ष्मी शर्माज्यू। यदि उहाँको उपस्थित नभए उहाँको पुत्र मधुसूदन पाण्डेज्यूलाई ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। गिरियालक्ष्मी शर्माज्यूको आजीवन सदस्यको प्रमाणपत्र उहाँका सुपुत्र श्री मधुसूदन पाण्डेज्यूलाई ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। श्री भूपाल कुमार श्रेष्ठज्यू, श्री तेज कुमार पाठकज्यू, साना किसान कृषि सहकारी संस्थाबाट कोही पाल्नु भएको छ भने कृपया आजीवन सदस्यताको प्रमाणपत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। श्री शिवप्रसाद श्रेष्ठज्यू, श्री बुलबुल श्रेष्ठज्यू, श्री मिरा श्रेष्ठज्यू र श्री बबिता श्रेष्ठज्यू। म सम्झना गेवालीज्यूलाई प्रमाणपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। इनर व्हिलर सम्झना गेवालीज्यू। प्रतिवेदन पेश गरिदिनु हुनका लागि संस्थाका कोषाध्यक्ष श्री मधुसूदन पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बुवा आमाहरूको बारेमा चिन्तन गर्न पाएका छौँ अथवा बुवा आमाहरूले हाम्रो बारेमा चिन्तन गर्न पाउनु भएको छ भनेपछि यो पक्कै पनि हाम्रो पूर्वजन्ममा केही न केही थियो र न हामी यहाँ अहिले यो जन्ममा यसरी एउटा सुदृढ समाज, सुदृढ वातावरण बनाउनलाई अगाडि बढिरहेका छौँ, जसले गर्दा भविष्यमा हाम्रो समाज राम्रो दिशातर्फ, सुदृढ दिशातर्फ, सुगन्धित दिशातर्फ जानेछ भन्ने म आफूलाई महसुस गरेर मैले यस्तो राम्रो संस्था, यस्तो राम्रो कर्म, मेरो नजरबाट मैले यस्तो राम्रो कर्म नै देख्छु। सायद हजुरहरूको नजरमा पनि यो राम्रो कर्म दिनानुदिन घना हुँदै गइरहेको महसुस गरिरहनु भएको छ। जसअनुसार आवश्यकता अनुसार सहयोगहरू चाहिँ नि म कोषाध्यक्ष भएको हुनाले आर्थिक सहयोगको चाहिँ नि अपेक्षा हमेसा गरी नै राख्नेछु, किनकि अब तुरुन्तै हामीले एउटा बिल्डिङ बनाउनु छ, त्यहाँको लागि हामीलाई आर्थिक आवश्यकता, राम्रै किसिमको आर्थिक आवश्यकता हुनेछ। अब पालिकाबाट हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ, त्यहाँबाट पनि हामी त्यो अनुसारको अपेक्षा गरेकै छौँ र विशिष्ट सदस्य, विशिष्ट संस्थापक सदस्य, संस्थापक सदस्यज्यू, आजीवन सदस्यज्यू, सम्पूर्ण पाहुनाहरूबाट पनि यसमा केही सहयोग हुन्छ आफ्नो मनले चाहे जस्तो भनेर अपेक्षा गर्दै मैले पहिला आर्थिक वर्ष 81-82 को प्रतिवेदन, हाम्रो आर्थिक कारोबार के कस्तो भयो भनेर त्यो एउटा अडिट रिपोर्ट हामीले बनाएका छौँ, प्रमाणित अडिट रिपोर्ट छ, त्यसलाई मैले हजुरहरू समक्ष पेश गर्न चाहन्छु। हाम्रो पुँजीगत कोष हिसाब भनेको सम्पूर्ण यो सम्पत्ति ज्येष्ठ नागरिक मिलन केन्द्रको 1,62,06,170 रुपियाँ आर्थिक वर्ष 81-82मा। त्योभन्दा अघिल्लो वर्ष चाहिँ हाम्रो 1,25,00,000 थियो, 1,25,12,712 रुपियाँ 21 पैसा थियो। भनेपछि यस वर्षमा हामीहरूले केही चिज अलि बचत गर्न सक्यौँ। कति गऱ्यौँ भन्दा 36,93,458 रुपियाँ 19 पैसा। यसको लागि सम्पूर्ण दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि यो बचत दाताहरूबाटै भएको हो। यहाँहरूको लागि ताली बजाएर धन्यवाद दिन चाहन्छु। त्यो जम्मामा यो खर्च सबै घटाउँदाखेरि बचत रकम भनेको 73,10,024 रुपियाँ 89 पैसा एक्ज्याक्ट हाम्रो ब्याङ्कमा ब्यालेन्स छ आर्थिक वर्षको उसमा 82-83 को अन्तिम। कुन कुन खातामा कति कति छ भन्दा हाम्रो त्यहाँ तिनवटा खाता छ। एउटामा ब्याज आएर जम्मा हुन्छ, त्यसमा 18,388 रुपियाँ 19 पैसा छ। एउटा मुख्य हामीले एफडीतिर लिएर गएको छौँ, त्यसमा 53,75,000 मुख्य सेभिङ लिएर गएको छौँ, 53,75,054 84 रुपियाँ 35 पैसा। अनि एफडीमा हाम्रो 19,11,000 फिक्स डिपोजिट मुद्दती खातामा 19,11,055 रुपियाँ गर्दा 73,10,024 रुपियाँ 89 पैसा चाहिने हाम्रो ब्याङ्कमा हिसाब किताब यस्तो छ। अब जम्मा कहाँबाट भयो भन्दाखेरि हामीलाई आजीवन सदस्य अनि महायज्ञ र अक्षय कोष दाताहरूको विवरण मैले हजुरहरूलाई सरर भनेर नाम भन्न चाहे, उहाँहरूले दिएको रकम भन्न चाहिनँ, किनकि थोरै समय लामो होला भन्ने डरले। दानदाताको नाम चाहिँ नि यो महायज्ञमा हामीलाई महायज्ञमा दान दिएका दाताहरूको नाम कसैको छुटेको पनि हुनसक्छ, हैन, कसैको नाम यता उता परेको हुनसक्छ, त्यो भन्न चाहेमा विक्रम छेत्रीजी हुनुहुन्छ, रकम पनि भनौँ है। विक्रम छेत्री 1110 रुपियाँ, सीमा केसी 1111, युकुमारी श्री 1130, हर्कबहादुर कुँवर 1500 हुन्छ ल टोटलमा भन्न। केसरा भट्टराई, पदमबहादुर छेत्री, सरस्वती पाण्डे, चक्रशक्ति आमा समूह, खिमा कार्की, नारायण प्रसाद चापागाई, प्रेमचन्द्र नेउपाने, श्यामलाल पाण्डे, भगवती गेवाली, देवकुमार श्रेष्ठ, बेदुराम भूषाल, शालिग्राम गौतम, झरु पौडेल, देवप्रसाद सापकोटा, सबिना गाहा मगर, रुक्मणी खड्का, हरिरेखा पराजुली, कृष्णकुमार थापा, कमल पाण्डे, मनकामना आमा समूह, चेतनशील आमा समूह, शिखर दिदी बहिनी समूह, कृष्णप्रसाद अर्याल, जनार्दन गेवाली, पार्वता थापा, शान्ता कणेल, लक्ष्मी श्रेष्ठ, मालिका टोल विकास संस्था, भुवनेश्वर गेवाली, ललिता केसी, कुलानन्द गेवाली, भूपाल श्रेष्ठ, कमला पोखरेल, तुलसीराम पौडेल, राधाकृष्ण मन्दिर परिवार, मनकामना आमा समूह परिवार, सिद्धार्थ हार्डवेयर प्राली, पूर्णकला अर्याल, नन्दकला गौतम, अम्बिका देवी पौडेल, हुमकला खत्री, शान्ति समूह, मन्दिर टोल विकास संस्था, सुशीला पौडेल, भीमाकला भूषाल, हरिकला गेवाली, कमला टन्डन, इन्दिरा पाठक, सूर्यबहादुर कार्की, गीता अधिकारी, शेरबहादुर खत्री, माया खत्री, सरस्वती हमाल, लक्ष्मीदेवी शर्मा काफ्ले, शीतल खत्री, दुर्गा बौद्धिक नारी जागरण, सुनिता टन्डन, पार्वती पाण्डे, गीता भण्डारी, मनबहादुर बुढाथोकी, प्रेमबहादुर गोतामे, कल्पना भट्टराई खनाल, दुर्गा आमा समूह, दिनेश चन्द्र खनाल, देवी प्रसाद अधिकारी, दीपक बस्नेत, नमुना पाण्डे, कैपत महिला समूह राधिका बोहरा छेत्री, हुमकला ढकाल, Bhimbahadur Bhandari, Everest boarding school, Pinky Jaiswal, Dhalananda Chalise, Renu Pokharel, Debu Gewali, Narmada Aryal, दिदीबहिनी टोल समूह, नारायण प्रसाद पन्त, वीरेन्द्र प्रसाद श्रेष्ठ, केबी पत आमा समूह, Omprakash Neupane, Siddhartha English boarding school, Namuna आमा समूह, श्रृङ्गेश्वर धाम मार्ग, यमप्रसाद पोखरेल, गुल्मी आप्चो रूपन्देही सम्पर्क समाज, लीलामणि अधिकारी, यमकला अधिकारी, माननीय वासुदेव घिमिरे, लोकनाथ उपाध्यायज्यू, प्रेमलाल भण्डारी, वासुदेव अर्यालज्यू, रञ्जिता भूषालज्यू, उहाँहरू सबैबाट कुल 8,60,587 रुपियाँ यो हामीलाई।
खाजाको प्रबन्ध पनि गर्नुभएको छ। आज शनिबार शनिदेवको पूजा गर्ने दिन। आज खाजा ग्रहण गर्ने उत्तम साई 3:45 देखि 4:15 भएको उहाँले मलाई सूचना दिनुभएको छ। त्यति बेलासम्म यहाँहरूलाई धैर्य धारण गर्न हार्दिक अनुरोध गर्दै अब भने आजीवन सदस्यहरू प्रमाणपत्र वितरण गर्ने कार्यक्रमलाई जोड्ने अनुमति चाहन्छु र प्रदान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई विशेष अनुरोध गर्दै आजीवन सदस्यताको प्रमाणपत्र ग्रहणका लागि श्री सुमित्रा शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई विशेष अनुरोध गर्दै निर्धारित समयमा मात्रै प्रसाद ग्रहणका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई लामो लागेको होला भनेर मैले बोल्ने वक्ताहरूको नाम पनि संक्षिप्त बनाएको बेहोरा अनुरोध गर्दै अब भने म अक्षयकोषदाताहरूलाई प्रमाणपत्र, अक्षयकोषदाता छिटो छिटो आइदिनु होला। श्री उमाकान्त भण्डारीज्यू, तुलसा देवी पौडेलज्यू, कृपया शान्त भइदिनु होला। यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रमलाई अलि मर्यादित ढङ्गले गर्नुपर्ने हुन्छ।
उहाँहरू सेवाग्राहीहरू हुनुहुन्छ है सबै। यहाँ दिनदिनै सेवा आउँदा उहाँले
श्री रूपा कार्कीज्यू,
50,000 40,000 दिनुभएको छ उहाँहरूले। सबै सेवाग्राही आमाहरू पनि दिनुभएको छ।
श्री सीता देवी चिमरिया गुप्ताज्यू, श्री पदम प्रसाद गेवालीज्यू, श्री रिखीराम पाण्डेज्यू,
आमा 80 वर्षको हुनुहुन्छ, उहाँले 80।
श्री इन्दिरा गेवालीज्यू, श्री भीमकला भूषालज्यू, श्री टिलाराम भण्डारीज्यू,
यहाँ सबै सेवाग्राहीहरू हुनुहुन्छ।
पण्डित श्री होमनाथ नेउपानेज्यू। उहाँहरू सबै ज्येष्ठ नागरिक मिलन केन्द्रका सेवाग्राही समेत हुनुहुन्छ। श्री शकुन्तला गेवालीज्यू, श्री प्रकाश कणेलज्यू, श्री गोविन्द प्रसाद अर्यालज्यू, श्री टीकाराम भण्डारीज्यू, श्री लक्ष्मी देवी पन्थज्यू, लक्ष्मी देवी पन्थ आमा, श्री काशीराम बस्यालज्यू, श्री लक्ष्मी तिवारीज्यू, श्री चन्द्रमणि अधिकारीज्यू,
दिदी यहाँ नउभिनु है, अलि यता आउनु, तपाईँ पछाडि आउनु।
श्री पार्वती पोखरेलज्यू,
त्यस्तो भयो नि, केही बस्नु।
लक्ष्मीदेवी पन्त डाक्टर नारायण पन्तको ममतामयी माता हुनुहुन्छ। चन्द्रमणि अधिकारीज्यू, गोविन्द प्रसाद अर्यालज्यू, श्री सरस्वती श्रेष्ठ, श्री विष्णु प्रसाद पाण्डे, पण्डित श्री दुर्गा प्रसाद भट्टराई, श्री पवित्र भण्डारी,
उहाँले एक पैसा लिनु, अडिट सबै मिलाइदिएको उहाँले जम्मै।
श्री पवित्र भण्डारी, श्री टेकराज गिरी, श्री ज्ञानु पाण्डे,
चार चारवटा बल खानुपर्छ उहाँलाई।
श्री डिलाराम बन्जाडेज्यू, पवित्र भण्डारीज्यू,
आउनुभयो, आउनुभयो। पवित्र भण्डारी।
डिलाराम बन्जाडेज्यू, म एउटा सम्मान पत्र वितरण गर्ने कार्यक्रमलाई जोड्ने अनुमति चाहन्छु। एसजी नेपाल एउटा सामाजिक संस्था छ। त्यो संस्थाको सम्भवतः संरक्षक ओमी पुन हुनुहुन्छ जस्तो मलाई लाग्दछ। म आसन ग्रहणको क्रमलाई जोड्ने अनुमति चाहन्छु। पूजनीय पिता श्रृङ्गेश्वर धामका सचिव श्री गणेश कणेलज्यूलाई यो प्रमाणपत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र ग्रहणका लागि ज्येष्ठ नागरिक आमा श्री नर्मदा अर्यालज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आमा नर्मदा अर्यालज्यू छिटो आइदिनु होला। हामी 7 जना विशेष ज्येष्ठ नागरिकलाई सम्मान गर्न गइरहेका छौँ कि 10 दिनसम्मको विपश्यना ध्यानमा आफ्नो उमेरलाई पनि प्रवाह नगरी अत्यन्तै उत्साहका साथ त्यो ध्यानमा जानुहुने ज्येष्ठ नागरिकहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। म नाम उच्चारण गर्नेछु। ज्येष्ठ नागरिकहरू कृपया छिटो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मानका लागि अध्यक्षज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई विशेष आग्रह गर्न चाहन्छु।
राम्रो भएको छ? ल ध्यान आएको छ नै राम्रोसँग? ल आमा यता आउनु। ध्यान आएको छ नै? के भएको छ ध्यानमा? राम्रो भएको छ?
ज्येष्ठ नागरिक अनुभवका खानी हुनुहुन्छ, प्रेरणाका स्रोत हुनुहुन्छ, त्यसैले उहाँहरू आदरणीय र सम्माननीय हुनुहुन्छ। त्यसकारण हामीहरूले उहाँहरूलाई सम्मान गरेका छौँ। उहाँहरूको सम्मानका लागि एकपटक ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि ज्येष्ठ नागरिक बुवा आमाको केही शब्दहरू हामीले सुन्नुपर्ने हुन्छ, हाम्रा अतिथिज्यूहरूले सुन्नुपर्ने हुन्छ। त्यसकारण म सम्पूर्ण ज्येष्ठ नागरिक बुवाको तर्फबाट आफ्नो सानो भनाइ राखिदिनु हुनका लागि ज्येष्ठ नागरिक श्री कृष्ण नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेरा दाजुभाइ, यस विशेष चाहिँ नि छोटकरीमा भन्नुपर्दा आज हामी चाहिँ नि एउटा स्वर्गको अनुभव गर्ने एउटा मौका पाएका छौँ। हाम्रो जसको यो अगुवा चाहिँ हाम्रो यदुनाथजीलाई दिनुपर्छ र उहाँको सिङ्गो टिमलाई चाहिँ भन्न चाहन्छु। हामी एउटा कुनै पुनर्जन्ममा केही हामीले केही कल्याण, केही धार्मिक केही उपाय केही गरेका रहेछौँ र हामी यो ठाउँमा आउन पायौँ भन्ने विशेषमा गर्वका साथमा भन्न चाहन्छु। र सर्वप्रथम चाहिँ नि उहाँहरूले हामीहरूलाई पुर्याउनु भएको यो योगदान, यहाँको माया र प्रेमको यो दिनभरि चाहिँ नि मैले पनि भने पनि यो भन्न सकिने म अवस्थामा छैन। म यसमा चाहिँ आभारी छु चाहिँ नि उहाँको, मैले उहाँको चाहिँ गुणगानलाई चाहिँ नि उहाँले गर्नुभएको उसको चाहिँ नि त्यो सबै म भन्न सक्ने अवस्था छैन। र हामीले यति आनन्द र यस्तो आनन्द स्वर्गको चाहिँ नि आनन्द पाइराखेका छौँ भन्ने मान्छु। स्वर्ग नै यही हो भन्ने मैले मानिराखेको छु। विशेष छोटकरी विशेष यस संस्था कसरी स्थापना भयो भन्ने कुरामा चाहिँ नि सबभन्दा हामी ज्येष्ठ नागरिकको दुःख पाएर एउटा 15 जनाको टिम बनाएर एउटा चौपारीमा हामीले प्रवचन गर्ने र दिनभरि भुल्ने एउटा हामीले एउटा अनुमान गरे एउटा चाहिँ गरिराखेका थियौँ। यस्तो अवस्थामा हाम्रो नेत्रजीको चाहिँ अगुवाईमा उहाँले हामीलाई गएर भन्नुभयो कि हामी यसरी चाहिँ यो ज्येष्ठ नागरिक केन्द्र खोल्दैछौँ र उहाँ सबै अब जानु पर्यो भन्ने गर्ने भयो। मैले त्यसमा पनि सहयोग चाहिँ गर्नलाई म तत्पर भएँ र सबै त्यहाँ भएका मेरो धन्यवाद दिन चाहन्छु। र हाम्रा ज्येष्ठ नागरिक पिता, म पिता भनेर चाहिँ घोषणा गर्छु ज्येष्ठ नागरिकका, किनभने हामीलाई चाहिँ बाउले दिने जुन संरक्षण हो आज यदुनाथले हामीलाई दिइरहनु भएको छ र यो चाहिँ गर्ने उहाँको धेरै धेरै चाहिँ शुभ कार्य सम्पन्न होस् भन्ने चाहन्छु। उहाँलाई भगवान्ले चाहिँ यही आशीर्वाद दिउन् र हाम्रो चाहिँ उनले आशीर्वादले उहाँको चाहिँ उन्नति प्रगति अघि हुन सकुन् भन्ने चाहिँ म उहाँलाई पनि चाहन्छु। अनि उहाँले चाहिँ हामीले अब यसै बसेर हुँदैन, विपश्यना ध्यान चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँले हामीलाई चाहिँ लुम्बिनी लिएर जानुभयो। आनापाना विपश्यना गर्न चाहिँ हिसाबले हामी उहाँ गएर 10 दिनको चाहिँ 12 दिनका दिन हामी यहाँ 12 जना चाहिँ गएर हामीले विपश्यना गऱ्यौँ। त्योबाट चाहिँ के के फाइदा भयो भन्ने कुरो अब लामो कुरो गर्नलाई धेरै छ, तर धेरै फाइदा भइसक्यो। त्यसमा कुरो अलिकति म दर्शाउँछु मेरो आफ्नो लागि। म यस्तो चाहिँ म ठुलो बिमारी हुँ, जसमा मैले चाहिँ तपाईँको यहाँ 4 दिन चाहिँ बेहोस अवस्थामा चाहिँ क्रिम्सनमा चाहिँ बसेँ। त्यहाँबाट चाहिँ नभएर अनि म चाहिँ नर्विक हस्पिटल काठमाडौँ बसेँ। 8 दिन वहाँ बसेपछि केही कम भयो र चाहिँ यसरी म भौतारिराखेको मान्छे चाहिँ जब म यहाँ आएँ आज केही कम भएपछि आएँ अनि मलाई यहाँ बस्ने मौका मिल्यो र यहाँ आएपछि अहिले म स्वस्थ छु भन्ने मैले मानेको छु। यो ध्यान र आनापानले धेरै मलाई ठिक भएको मैले अनुभव गरिराखेको छु। र अब यसमा चाहिँ नि अब यो सम्बन्ध हेर्दाखेरि कति आनन्द रहेछ भन्ने कुरो म अर्कोतिर कुरो गराउँछु। मैले नेपालका पशुपतिनाथ तपाईँको चाहिँ नि।
अब भने ज्येष्ठ नागरिक आमाहरूको तर्फबाट आफ्नो भनाइ राखिदिनु हुनका लागि श्री झगीसरा पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। औ माइक लगिएको।
म झैसरा पाण्डे, मेरो नाउँ झैसरा पाण्डे हो। हामी यहाँका सदस्य अध्यक्ष, मेरा मित्रहरू, मेरा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो नमन छ, शिर नुहाई नमन छ। अब विपश्यनामा गइयो, जाँदाखेरि एकदम ठिकै थियो। जाँदाखेरि रुझियो बाटोमा 2-3 दिन एकदम ज्यान दुख्यो। ज्यान दुखेर भागौँ कि झैँ भयो मलाई, उताबाट भागौँ कि उताबाट भागौँ कि जस्तो भयो। जम्मै बार लाग्यो, कतैबाट भाग्न सकिएन। त्यहाँबाट 3-4 दिन बसेपछि मलाई एकदम ठिक भयो, सन्चो भयो। आउँदाखेरि ठिकले आएँ। आएपछि ठिक ठिक भइरहेछ, जानुपर्ने ठाउँ रहेछ, जान हजुरहरू सबै पर्छ, गएर अनुभव पनि हुन्छ। यहाँ घर बसेर के हो के हो, कस्तो हो कस्तो हो, गएर के खाने हो के खाने हो भन्ने होइन, जान पर्ने रहेछ। जे खाए पनि पाइन्छ, आफूले खान्न भन्ने कुरो पनि खान पाइयो, खान्छु भन्ने कुरो पनि भएन पाइयो। केही तीर्थ मानेर सबै जानु होला। त्यसले एकदम ठिक गरिएछ, कति सम्झना आइरहेछ, यस्तो गर्ने रहेछ भन्ने कुरा। यस्तो उमेरमा बुढो भएर अलि बेला आएछ गर्नु पर्ने त, बुढो भएर जाँदा त बिर्सिने त बिर्सिने रहेछ, त्यही पनि घोकिरहँदा सम्झिने पनि रहेछ, त्यस्तो त्यस्तो पनि हुँदो रहेछ। सबै दिदीबहिनी दाजुभाइहरू सबै नगएका जानु होला। मलाई हिँड्नै मिल्थेन, अचल चट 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 हिँड्न पनि सोख छु कि, यसरी हिँड्ने, यसरी हिँड्ने, यसरी हिँड्ने ल, यसरी यसो गरेर अहिले त यसो यसो गरेर हिँड्न सक्छु।
त्यस्तो भएको छ। हजुरहरू सबै जानु होला। यो रहेछ आयु बढाउने चिज, रोग घटाउने आयु बढाउने त्यस्तो रहेछ। हजुरहरूले एकदम फुर्ती भएर जानु होला। नगएका मान्छे गएका त अनुभव पायो, नगएकाले पाइएन। अब यस्तो रहेछ, अब जानुपर्ने ठाउँ रहेछ। अझै एक दुई पालि गएर बल्ल थाहा होला, अझै राम्रो होला। अहिले त अलिअलि भयो, अलिअलि भयो। हजुर।
धन्यवाद ज्येष्ठ नागरिक आमा दाता श्री ढिलाराम बन्जाडेज्यूलाई यो प्रमाणपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। म शुभकामनाको मन्तव्यको क्रमलाई जोड्ने अनुमति चाहन्छु। यस क्षेत्रको शैक्षिक उन्नयनमा अहम र महत्त्वपूर्ण भूमिका खेल्नुहुने शैक्षिक अभियन्ता श्री लोकनाथ उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट।
हजुरहरूको चिरञ्जीवी आयु होस्। सबै यो ज्येष्ठ नागरिक मिलन केन्द्र, यो गुल्मेली सम्पर्क समाजले यो चाहिँ आर्जन गरेको यो संस्थाभित्रको अहिलेको नयाँ सबैको आशाको केन्द्र भएको छ। यो अब अझै पनि यो हल सानो भयो भन्नुभएको छ। अब यसलाई अलि ठुलो बनाउनलाई अब हजुर हाम्रै हातबाट यो बन्ने हो, किनभने अब यसलाई अरू थुप्रै त्यस्तो संस्थाहरूले उयो नगर पिता हुनुहुन्छ हाम्रो रामकृष्ण सर, अब उहाँले यसो हात बढाइदिनु भयो भने मात्रै अलिकति सहयोग यताबाट आउने हो, नभए तपाईँ हामीबाट शीत उभाएर अनि यो बन्ने हो। यो पनि त्यस्तै गरेर बनेको हो। यसमा पनि हामीहरू सुरुमा खै उहाँले भन्नुभयो थोपा थोपा गरेर यो जम्मा गरेर बनेको हो। हजुरहरू पनि अहिले आज सबै आजीवन सदस्य बनेको देख्दाखेरि हामी पनि 4-5 वर्ष अगाडि चाहिँ यस्तै प्रमाणपत्र हामीले अगाडि आएर लिएका थियौँ। अब यो मैले यहाँको कर्मीहरू जसले यो बनाउनु भएको छ साथीहरू, मैले उहाँहरूलाई धन्यवाद त हामी सबैले दिइरहेछौँ। अब योगीजी जसले आफ्नो सम्पूर्ण समय उहाँले यहाँ दिनु, नागरिक मिलन केन्द्र बन्दै गइरहेको छ, यो अनुभूति भएको छ। र हजुरले अहिलेसम्म छोराछोरीलाई हामीले गऱ्यौँ भने अब हामीले ज्येष्ठ नागरिक मिलन केन्द्रलाई गरेर हाम्रो यो संस्थालाई अगाडि बढाउँ। भोलि फल्ना सिकिस्तै छ भनेर भन्दा पनि ज्येष्ठ नागरिकका हामी बाँचेका जति चाहिँ गएर उहाँहरूलाई एउटा के गर्न सक्छौँ त भन्दा उहाँहरूलाई चाहिँ एउटा आत्मसन्तुष्टि र हाम्रा मेरा आफ्ना मान्छे भनेका यिनीहरू रहेछन् भनेर भन्ने यो नागरिक केन्द्रले बनोस्, यो मैले आशा छ। यो संस्थाभित्र हामी पनि आएर तपाईँहरू जस्तै भएर सेवा गर्ने हो, किनभने अन्यत्र सेवा गर्ने ठाउँ त अब सबै पुगिसक्यो। अब हामीले गर्ने भनेको एकले अर्कालाई हामीले सहयोगीको भावना राखेर गर्ने हो। हस्, मैले यति भन्दै हाम्रो गुल्मेली सम्पर्क समाजका हाम्रो इन्जिनियर बलामी सर आज यहाँ हुनु भएन, उहाँले यो संस्था स्थापना गर्दादेखि उहाँ पनि लामो समय लागेर यो संस्थालाई नेतृत्व दिनुभयो। उहाँलाई पनि मैले सम्झन चाहन्छु। उहाँ सायद अब बिरामी बिरामी हुनुहुन्छ, अब उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ। र अब म धेरै समय नलिकन तपाईँहरू सबैलाई एकदम नमन गर्दै यो कार्य समितिलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। हवस्, धन्यवाद। जय जय ज्येष्ठ नागरिक मिलन केन्द्र।
सम्पूर्ण संस्थापक सदस्यज्यूहरूको तर्फबाट आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि लुम्बिनी प्रदेश चेम्बर अफ कमर्सका संयोजक श्री टङ्कप्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै समय व्यवस्थापन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
मिलन केन्द्रको सन्दर्भमा अब एज अ नगरपालिकाको हिसाबले तिलोत्तमा नगरपालिका देशमा एउटा उत्कृष्ट नगरपालिकाको रूपमा पटक पटक स्थापित भएको छ। त्यो स्थापित हुनुको पछाडि यस्तै विङ्ग्सहरू पनि हुन्। ज्येष्ठ नागरिकको सन्दर्भमा जाउँ न हेर्न एकचोटि तिलोत्तमामा कसरी व्यवस्थापन गर्दा रहेछन् भन्ने उदाहरणीय हिसाबले अब हामीले अलिकति राम्रै गरी फिनिसिङ दिने गरी जसरी अगाडि बढेका छौँ यो यसो अब्बल छ। धेरै मन्दिरहरू बने, मठहरू बने, धर्मका हिसाबले हरेक हिसाबले मान्छेहरू लामबद्ध भएर जाने तीर्थस्थलहरू बनिरहेका छन्। तर यो छोटो समयमा जुरुक्कै उठेको तीर्थस्थलको रूपमा श्रृङ्गेश्वर धामलाई लिने गरिएको छ आम जनजनमा। मलाई लाग्छ यो पैसा उठाउने कुरामा अब त्यति धेरै बल गर्ने विषय हो मलाई लाग्दैन। आजीवन सदस्य निरन्तर बन्ने आदि इत्यादि कुरा यहाँको चुस्त व्यवस्थापन छ, राम्रो छ, हिसाब किताब पारदर्शी गर्नुभएको छ, कोही लोभ लालचमा फस्ने व्यक्ति हुनुहुन्न। अनि तपाईँहरूले यस्तो पवित्र ढङ्गले गरेको काममा अब यो पैसा उठाउने आदि इत्यादि भन्ने सन्दर्भमा धेरै यदुजी, ऋषि दाईहरू, हाम्रो नारायणजीहरू, ओमी दिदी, यो टिममा जोडिने सबै बधाईका पात्र हुनुहुन्छ। मलाई लाग्छ आगामी दिनमा यस्तै आजीवन सदस्यहरू धेरै हुने, हरेक हिसाबले हुने र यो श्रृङ्गेश्वर धामको ज्येष्ठ नागरिक मिलन केन्द्र नेपालको एक खालको गर्व गर्न लायक रूपमा जाँदैछ। यहाँको व्यवस्थापन पनि मैले पटक पटक आउँदा राम्रो देखेको छु। मैले हेरेँ टिम चाहिँ यत्रो ठुलो टिम यसरी गर्नुभएको रहेछ, त्यसले पनि त्यति राम्रो देखिएको रहेछ। हरेक हिसाबले म यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। नाम लिन सकिएन, सहयोग गर्ने सहभागी हुने हरेक हातहरू तपाईँहरूले पुण्य काममा हात हाल्नु भएको छ, पवित्र काममा हात हाल्नु भएको छ। यहाँ दिएको समयले तपाईँलाई कहिल्यै पनि गिल्टी फिल हुन्न, मैले गल्ती गरेँ, के गरेँ, समय यो भयो, व्यर्थ भयो भन्ने नै हुन्न। पवित्र कार्यमा, राम्रो कार्यमा, सत् कार्यमा तपाईँहरूले समय व्यतीत गर्नुभएको छ। यसरी समय व्यतीत गर्न तपाईँहरूले पाउनुभयो नि त, तपाईँहरूले भाग्यमा ल्याउनु भएको छ। अब हामी पनि त्यो कमसेकम त्यो समय यहाँको सेवामा कहिले होला दिन पाउने, अनि लोकनाथ सरले भन्दै हुनुहुन्थ्यो होइन, हामी पनि तपाईँहरूसँग सँगै जोडिएर यो सेवा रूपी हातमा अझै हामी पनि अझै सशक्त ढङ्गले जोडिने अवसर प्राप्त होस्। यो समय अवसरका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो संस्थाको उन्नति र प्रगतिका लागि निरन्तर साथमा छु, रहन्छु। धन्यवाद, नमस्कार।
केही समयमा बाहिर जानुपर्ने भएको हुनाले म यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका नगर प्रमुख विकास प्रेमी नेता श्री रामकृष्ण खाँडज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनका लागि सविनय अनुरोध गर्दछु।
र अहिलेको दुनियाँमा भौतिक पूर्वाधारको विकास मात्रै विकास मात्रै होइन, भौतिक पूर्वाधारको विकासको साथसाथै सामाजिक विकासलाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ। भौतिक पूर्वाधार र सामाजिक विकास एउटै सिक्काका दुईटा पाटा, एउटै साइकलको दुईटा पहियाको रूपमा हामीले त्यसलाई आत्मसात गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले हामीले स्तरीय कालोपत्रे बाटो बनाऊँ, पुल हालौँ, गगनचुम्बी घरहरू बनाऊँ, शैक्षिक संस्थाहरूको भौतिक पूर्वाधार, स्वास्थ्य चौकीहरूको भौतिक पूर्वाधारले मात्रैलाई विकास मान्न सकिँदैन। जो मानिसहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सेवा, सम्मान, औषधि उपचार, शिक्षा, सुरक्षित खानेपानी नभएसम्म त्यसलाई मात्रै भौतिक विकास मान्न सकिँदैन। त्यसले गर्दा हामीले सामाजिक विकासलाई पनि सँगसँगै लिएर हिँड्ने कुरामा तिलोत्तमा नगरपालिका सधैँ लागिरहेको छ, लागिरहनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र विशेष गरेर तिलोत्तमा नगरपालिकामा अहिले हाम्रो समाजलाई हामीले कसरी सभ्य बनाउने, समाजलाई कसरी अनुशासित बनाउने र समाजमा सभ्य समाज र अनुशासित समाजमा हामीले अग्रजहरूलाई कसरी सम्मान गर्ने, त्यो महत्त्वपूर्ण विषय हो। अहिले तिलोत्तमा नगरपालिका काठमाडौँ पछिको देशैभरिमा बसाइसराई भएर आउने यो प्रथम नगरपालिका हो। अहिलेको नेपालको जनसङ्ख्या 3 करोड छ। 3 करोड जनसङ्ख्या 6 करोड हुनलाई 78 वर्ष लाग्छ। तिलोत्तमा नगरपालिकाको जनसङ्ख्या 1,50,000 छ, तर 3 लाख हुनलाई 17 वर्ष लाग्छ। त्यसले गर्दा मानिसहरू किन यहाँ बसाइसराई गरेर आउन चाहनुहुन्छ, यहाँ माइग्रेट भएर किन आउन चाहनुहुन्छ देशैभरिका मानिसहरू भन्दा यहाँ नागरिकहरू सभ्य छन्, संस्कारी छन्, अनुशासन छ, सहयोगी छन्, यहाँ झैँ झगडा कलह छैन र यहाँहरूको मानिसहरूको हाम्रो आयु पनि लामो छ। नेपालको सरदर आयु अहिले 52 वर्ष 72 वर्ष छ र काठमाडौँको भन्दा हाम्रो तिलोत्तमाका नागरिकहरूको आयु 4 वर्ष बढी छ।
4 वर्ष किन बढी भयो त हाम्रो आयु? यहाँ हरियालीको कारणले, यहाँ वातावरणको कारणले, यहाँको ग्रिनरी र सुन्दरताको कारणले, सभ्य समाजको कारणले, अनुशासित समाजको कारणले र ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न सक्ने, आफूभन्दा ठुलालाई सम्मान गर्न सक्ने, सानालाई माया गर्न सक्ने समाज निर्माण भएका कारणले हाम्रो आयु पनि बढी छ। र मानिसहरूको आयु 3 प्रकारको हुन्छ, एउटा अल्प आयु, एउटा मध्यम आयु, एउटा दीर्घ आयु। अघि हाम्रो लोकनाथ सरले भने जस्तै अल्प आयुमा मानिसहरू 35 वर्षमै मान्छेहरूले दिवंगत हुन्छन्, मृत्युवरण गर्छन्। मध्यम आयुमा मान्छेहरू धन्य धन्य 75 वर्षसम्म मान्छेहरू जीवन रहन्छ, त्यसपछि मृत्युवरण गर्छ। अर्को दीर्घ आयु मानिसहरू सयौँ वर्षसम्म उहाँहरू बाँच्नुहुन्छ। त्यो सयौँ र मलामी बसले स्थानीय घाटमा जनप्रतिनिधिसहित जाने व्यवस्था हामीले गरिरहेछौँ। यो यही आर्थिक वर्षभित्रमा हाम्रो त्यो कार्यक्रम गर्छौँ। त्यसले गर्दा हामी तिलोत्तमा नगरपालिका हामी चाहन्छौँ यहाँका सबै ज्येष्ठ नागरिकहरू शताब्दी पुरुष बन्नुपर्छ भन्ने हामी चाहिरहेछौँ। यहाँ झगडालाई सदाको लागि अन्त गर्ने, पारिवारिक झगडालाई सदाको लागि अन्त गर्ने, महिलाको हिंसा सदाको लागि अन्त गर्ने र यो हामीले कार्यपछि तिलोत्तमा नगरपालिका असल कार्य, नागरिकको सहभागिता असल अभ्यासका लागि असल कार्य गर्नको लागि जसरी तिलोत्तमा नगरपालिकाले एउटा इतिहास रचेको छ, आउने दिनमा पनि अझै यसरी इतिहास रच्नेछ। र ज्येष्ठ नागरिकहरूलाई हामीले उहाँलाई दीर्घ जीवन बनाउन सक्यो भने अहिले संसारभरिमा सबैभन्दा लामो आयु भएको जापान, कोरिया र त्यस्तै गरेर हामीले भारतको भन्दा हाम्रो सरदर आयु नेपालको बढी छ। भारतको अहिले सरदर आयु 67 वर्ष छ, नेपालको सरदर आयु 72 वर्ष छ। त्यसले गर्दा हाम्रो सरदर आयु पनि हामीले भोलि 80 वर्ष बनाउन सक्यो, 90 वर्ष बनाउन सक्यो भने पनि त्यसले चाहिने एउटा हामीलाई इतिहास रच्ने काम गर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यही धेरै कुराहरू यहाँहरूको सुन्नुपर्ने, हाम्रो शैक्षिक व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, धेरै जनप्रतिनिधि हुनुहुन्थ्यो, हाम्रो पूर्व कुशल प्रशासक हाम्रो बालकृष्ण पन्थीजीहरू हुनुहुन्थ्यो, उहाँहरू ज्येष्ठ नागरिकहरूको कुरा महत्त्वपूर्ण विचार सुन्नुपर्ने हो। मेरो अर्को कार्यक्रम बादले म पूर्ण समय रहन सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। म योभन्दा पहिला 20 गते पनि एउटा कार्यक्रम थियो, आएको थिएँ, फेरि अर्को कार्यक्रममा पनि आउने। अघि टङ्कजीले भने जस्तै नगरपालिकाले पनि केही रकम हरेक वर्ष विनियोजन गर्ने कुरामा म तपाईँहरूसँग विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न। यसपालि पनि हामीले भवन बनाउन, सभा हल बनाउनको लागि पैसा हामीले दिएका छौँ। तर अहिले समस्या के छ भने सङ्घीय सरकार र अख्तियारको समस्या छ। कस्तो समस्या छ भने आफ्नो लालपूर्जा छैन भने, संस्थाको लालपूर्जा भएन भने स्कुलदेखि लिएर सामुदायिक भवनदेखि लिएर बाटो बाहेक अरू केही चिज बनाउँदा पनि अवरोध आउने भएको छ। अस्ति हाम्रो ओमीजी लगायत हाम्रो यदुनाथ पाण्डेजीहरू आउनुभएको थियो, मैले उहाँहरूलाई फेरि पछि सोमबार बोलाएको छु। अब यहाँ बजेट छ तर आफ्नो नाउँमा जमिन नभएको हुँदा सभा हल बनाउनलाई धेरै समस्या आएको छ। तथापि हामीले सभा हल बनाउने कुरामा म विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसलाई अब बजेट पनि निरन्तर रूपमा यहाँहरूलाई बजेट दिने, सम्मान गर्ने र यहाँहरूसँग सँगसँगै हिँड्ने र तिलोत्तमा नगरपालिकाको अझै जुन पहिचान छ त्यसलाई अझ माथि पुर्याउने र हामीलाई विश्वास छ तिलोत्तमा नगरपालिकामा हामी गइसकेपछि त हाम्रो सरदर आयु पनि बढेर जान्छ, हामी दीर्घ जीवन भइन्छ भन्ने कुराको म्यासेज हामीले 77 जिल्लामा दिनु छ र त्यसको लागि 77 जिल्लाबाट बढीभन्दा बढी मान्छे अहिले बसाइसरेर आउनुभएको छ। त्यो हाम्रो लागि एउटा अवसर त छँदैछ, तर चुनौती पनि छ, समस्या पनि छन्, किन हामीसँग सीमित साधन स्रोत छ। अहिले तिलोत्तमा नगरपालिकामा यस वर्ष पनि 1350 नयाँ घर बने। कोभिडभन्दा पहिला 1500 घर बनेको थियो, अहिले 1350 घर अहिले यसपालि पनि बन्यो। घर बन्ने क्रम पनि अरू स्थानीय तहभन्दा धेरै छ, 1350 घर यसपालि पनि बनेको छ। त्यसले गर्दाखेरि नयाँ नयाँ हरेक जिल्लाबाट तिलोत्तमा आउनुभएको छ। हामी वास्तवमा खुसी पनि छौँ, तर उहाँहरू पनि खुसी हुनको लागि, बसाइ राम्रो हुनको लागि आउनुभएको छ। तर हामीलाई समस्या र चुनौती छ, तथापि हामीले सबैले खुसी बाँड्ने कार्यमा हामी लाग्छौँ भन्ने कुरा राख्दै म फेरि पनि मलाई निम्ता दिएर यहाँहरूका महत्त्वपूर्ण विचार सुन्ने र केही कुरा राख्ने अवसर दिनुभएकोमा अध्यक्ष यदुनाथ पाण्डेज्यू, हाम्रो मधुजी हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, मधुजीसँग पुरानो मेरो 30 वर्षभन्दा पहिल्यैदेखि चिनजान थियो र मैले सोधेको थिएँ मधुजीलाई, मधुजीको बुवाहरू पनि हाम्रो सम्मानितै हो। त्यसले गर्दाखेरि आउने दिनमा यहाँ फेरि पनि आउने यो कार्यक्रमहरूमा नभए पनि ज्येष्ठ नागरिकहरूलाई पनि भेटघाट गर्ने कुरामा म निरन्तर लाग्नेछु भन्ने कुरा राख्दै मेरो विचार अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय ज्येष्ठ नागरिक।
अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष श्री यदुनाथ पाण्डेज्यूलाई आग्रह गर्दै ग्रहणका लागि यस कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका नगर प्रमुख श्री रामकृष्ण खाँडज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्रृङ्गेश्वर धामका अध्यक्ष एवं ज्येष्ठ नागरिक मिलन केन्द्रका संरक्षक तथा विशिष्ट संस्थापक सदस्य श्री ऋषि भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट।
समयले भ्याएसम्म यसलाई कसरी राम्रो मात्रै बनाउने भन्ने कुरा छ। हामीबाट हामीले अरूभन्दा पनि यसलाई, यो धामलाई यति छोटो समयमा तीर्थ ठाउँको हिसाबमा बनाउने जुन खालको सङ्कल्प गरेर हामीले लागेका थियौँ, यसमा सबैको हातले आज हामी यो ठाउँमा पुगेका छौँ। यो सबै यो साथीहरूलाई मैले नमन गर्न चाहन्छु। अब मेन कुरा हामीलाई चाहिएको भनेको अब हामीलाई यो हलले पुगेन, हल हामीलाई जसरी पनि हल हामीलाई चाहिने जो भयो। अब किन हाम्रो एउटा बढ्दै गयो, हिजो त यही हलमा पनि मान्छे नपुगेर हामीले बडो मुस्किलले कता कता गएर गर्नु पर्थ्यो। अब त्यो हामीले यो हलले पुगेन, जो जसरी पनि हुन्छ यो हामीले हलको लागि हामीले गर्नु नै छ। अब मेयर साहबले पनि बोलेर जानुभएको छ, हामी थपथाप गरेर कसरी हुन्छ यसलाई हामी अगाडि बढाउने कुरामा हामी पहल गरी लागेका छौँ। यसमा सबैको साथ सहयोग हुनेछ भन्ने आशा लिएको छु। अब अध्यक्षज्यूको बारेमा कुरा गर्दा अब अध्यक्षज्यूले त आफ्ना काम कुराहरू सबै बताइसक्नु भएको छ। उहाँको मेन कुरा उहाँको समय बिहान भगवान् मेरा बुवा आमाहरूप्रति मैले नमन गर्न चाहन्छु। हाम्रो एक दिन म हाम्रो एउटा चापागाई बुवा हुनुहुन्छ 93 वर्षको, हामी बसी यसो भलाकुसारी गरेका थियौँ। बुवा कस्तो छ के छ तपाईँलाई कस्तो लाग्छ भनेको, मलाई अरू सबै ठिक छ, मलाई यो शनिबार नआए हुन्थ्यो भनेछ बाबु, म शनिबार मैले यो शनिबारले मलाई शनिबार आउँछ भनेपछि मलाई डर लाग्छ भन्नुभयो। कहिले कता जानुभएको थियो अब हुनुहुन्थ्यो। त्यो सुन्दा मलाई कस्तो कस्तो खालको एउटा ऊ आयो, उहाँलाई शनिबार आउनु भएन अरे। शनिबार आउँदाखेरि उहाँलाई कस्तो फितलो खालको भयो, मलाई शनिबार नआइदियो भन्नु थियो। त्यो कारण भनेको सबै हाम्रो अध्यक्षज्यूको जुन एउटा जुन त्याग तपस्याले जुन गर्नुभएको छ यसको लागि मुनि मुनि धन्यवाद दिन चाहन्छु हाम्रो अध्यक्षज्यूलाई। अब धेरै कुराहरू लामो नभनिकन अब जे हुनुपर्ने जुन गर्नुपर्ने कुराहरूमा राय सुझाव जे जति छ हाम्रा संस्थापकज्यूहरूले पनि हामीलाई सुझाव दिइराख्नु भएको छ। अझै हामीले चाहिए हामी सुझाव मागिरहेको छौँ। हामी आफ्नो हिसाबले भन्दा पनि सबैको सहयोग, सबैको सल्लाह, सबैको सुझावले हामी अहिलेसम्म यहाँ आएका छौँ। अब पनि हामी त्यही पाटोमा हामी जाने हो। यसमा सबैको सुझाव र सल्लाहको लागि मैले अपेक्षा गर्दछु। अरू धेरै कुरा नगरिकन अब यो हाम्रो उसलाई शुभकामना दिँदै मेरा दुई शब्द अन्त्य गर्छु। हस्, धन्यवाद।
आजको यस महत्त्वपूर्ण कार्यक्रममा स्वरी शिक्षा कार्यक्रम सञ्चालनका लागि सहयोग गर्न श्री अप्सरा उपाध्यायज्यूले रु 5000 प्रदान गर्नुभएको छ। म संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी ज्येष्ठ नागरिक मिलन केन्द्रको आजीवन सदस्य बन्नका लागि इनरविल क्लब अफ बुटवलका अध्यक्ष श्री बुलबुल श्रेष्ठज्यूले अहिले चेक प्रदान गर्दै हुनुहुन्छ। उहाँलाई चेक प्रदान गरिदिनु हुन र ग्रहणका लागि ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष श्री यदुनाथ पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सामाजिक क्षेत्रमा बुलबुल श्रेष्ठले जीवनमा पुर्याउनु भएको योगदान अहम र महत्त्वपूर्ण छ। सँगसँगै व्यक्तिगत जीवनमा यहाँले ज्येष्ठ नागरिक मिलन केन्द्रलाई आफ्नो व्यक्तिगत नामबाट आजीवन सदस्य बनेर जुन चेक प्रदान गर्दै हुनुहुन्छ, बुलबुल श्रेष्ठज्यूलाई म ज्येष्ठ नागरिक मिलन केन्द्रको तर्फबाट धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। यहाँको व्यक्तिगत जीवन सुखमय हुन सकोस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु भने सामाजिक मिलन केन्द्रका प्रमुख संरक्षक एवं संस्थापक सदस्य शैक्षिक व्यक्तित्व डाक्टर नारायण प्रसाद पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मञ्चको अग्रासनमा रहनुभएका श्रद्धेय पूर्व प्रमुख जिल्ला अधिकारी ज्यू लगायत सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रमुख संरक्षक संस्था गुल्मेली सम्पर्क समाज रूपन्देहीको तर्फबाट ज्येष्ठ नागरिक मिलन केन्द्रको पाँचौं साधारण सभाका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो कल्पना, हाम्रो सोच, हाम्रो मिसन भनेको ज्येष्ठ नागरिक बुबा आमाहरूलाई खुसी तुल्याउनु। आजका पूर्व वक्ताहरू सबैले अत्यन्तै ऊर्जावान अभिव्यक्ति राख्नुभएको छ। यसले जापानीहरूको औसत आयु आज लगभग 82 वर्ष छ। हामी नेपालीहरूको औसत आयु लगभग 10 वर्ष कम 72 वर्ष छ भने आजको यो कार्यक्रमले यो कार्यक्रममा आउनुभएका बुवा आमाहरूको औसत आयु पनि वृद्धि गराउनेछ भन्ने कुरामा केन्द्र सञ्चालनमा आएको छ। सञ्चालनको छोटो अवधिमै यस संस्थाका श्रद्धेय अध्यक्ष यदुनाथ पाण्डे जो अत्यन्तै ऊर्जाशील हुनुहुन्छ, अत्यन्तै ऊर्जावान हुनुहुन्छ। अब लाग्छ बुवा आमाहरूलाई अलिकता यहाँ उपस्थित हुनुभएका साथीहरूलाई उहाँको बानी व्यवहार नबुझेकाहरूलाई अलिक कडा हो कि, अलिक कडा हो कि जस्तो अनुभूति हामी सबैलाई हुन्छ। तर अमला सुरुमा खाँदा टर्रो नै हुन्छ, पछि बडो स्वादिलो हुन्छ। यस्तै स्वादिलो व्यक्तित्व हुनुहुन्छ यदुनाथ पाण्डेज्यू। नआत्तिनु होला, थर्काउनुहुन्छ उहाँले। यो मनमा भएर पनि होइन, यो लिडरसिपमा हुनुपर्ने गुणहरू मध्येमा अब 99% उहाँमा लिडरसिपमा हुनुपर्ने पुरै व्यक्तित्व छन्। यो सवालमा बुवा आमाले कुरा बुझेर यो मायाले यो चिच्याएको हो, मायाले यो रिसाएको हो भन्ने अर्थमा ग्रहण गरिदिनु होला। यो संस्थाका हितका निम्ति हो। उहाँ मनमा चाहिँ रिस।
यहाँहरूसँग म 5 मिनट मात्रै समय लिन चाहन्छु। अब कार्यक्रम अब धेरै छैन, हामी अन्त्यतिर गइरहेका छौँ। यहाँहरूले अध्यक्षको प्रतिवेदन पनि सुन्नुभयो, कोषाध्यक्षको प्रतिवेदन पनि सुन्नुभयो। अध्यक्ष र कोषाध्यक्षको प्रतिवेदन उप केही सुझाव भए सुझाव दिनुहुन र सुझाव नभए ताली बजाएर पास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब एउटा लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक सम्बन्धमा छ। यो आगामी आर्थिक वर्षका लागि लेखा परीक्षक कार्य समितिले नियुक्त गर्ने भएको हुनाले कार्य समितिलाई अधिकार प्रत्यायोजन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र ज्येष्ठ नागरिकको पाठशाला खोल्ने सम्बन्धमा एउटा प्रस्ताव छ। पाठशाला खोल्ने कुरा आफैमा राम्रो कुरा हो। ज्येष्ठ नागरिकहरूलाई हरेक कुरामा सचेतना बढाउने कार्यक्रम रहेको छ। यो पाठशाला खोल्ने कुरोमा पनि यहाँहरूले चाहिँ ताली बजाएर सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, आज शनिबार शनिदेवको प्रसाद ग्रहण गर्ने उत्तम साइत 3:45 देखि 4:15 सम्म थियो, 4 बज्यो। त्यसले गर्दा उत्तम साइत छ, प्रसाद ग्रहण गरिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रसाद ग्रहणका लागि कुपनको व्यवस्था गरिएको छ, कुपन लिई प्रसाद ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम सभाध्यक्षको आज्ञाले यहीँ समापन भएको बेहोरा निवेदन गर्दै म पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।